सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म मधेष प्रदेश विशेष खरिदार नोटमा उपस्थित भइसकेको छु। मधेष प्रदेश लोकसेवा आयोगले मधेष प्रदेश खरिदार तहको लागि प्रदेश विशेष थप गरिएको सम्पूर्ण टपिकहरूको फुल सोलुसन लिएर म उपस्थित भइसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग छ। अब यसको बारेमा हामीले के पढ्नुपर्छ भने प्रदेश लोकसेवा आयोगको परिचय र प्रदेश लोकसेवा आयोगको काम कर्तव्य अधिकार मेनली यो पढ्नु पर्यो। यो भित्र अन्य कुराहरू पनि हेर्नुपर्छ र मेनली यो पढ्नुपर्छ। त्यसपछि छ प्रदेश नम्बर 2 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा मन्त्रालयहरू। अब यो एउटा मन्त्रालयको नाम किटान गरिएको छ र अन्य मन्त्रालयहरूको नाम किटान गरिएको छैन। हामीले के गर्ने भनेपछि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको काम कर्तव्य अधिकार पढ्ने। त्यसपछि नेपालमा पनि मन्त्रालयहरू छन्, त्यस्तै प्रदेशमा पनि प्रदेशका आफ्नै मन्त्रालयहरू छन् र मधेस प्रदेशमा जम्मा 12वटा मन्त्रालय छ र ती 12वटा मन्त्रालयको बारेमा हामीले पढ्नु पर्दैन। मेनली दुई तीनवटाको बारेमा पढ्नुपर्छ, त्यो म तल तपाईँलाई भन्ने नै छु। त्यसपछि छ प्रदेश लेखा नियन्त्रक छ हैन, प्रदेश लेखा नियन्त्रक कार्यालय। अब प्रदेशको लेखा सम्बन्धी सम्पूर्ण काम गर्नको लागि यो कार्यालय स्थापना गरिएको हुन्छ र यसको परिचय र यसको काम कर्तव्य अधिकार हामी पढ्छौँ। त्यसपछि छ नीति तथा योजना आयोग। अब प्रदेशमा पनि नीतिहरू बनाउनको लागि हैन, योजनाहरू बनाउनको लागि, प्रदेशको योजना बनाउनको लागि एउटा आयोग गठन गरिएको छ। त्यसको नाम नै हो नीति तथा योजना आयोग हैन। त्यसको परिचय, त्यसको काम र त्यसको गठन हामी पढ्छौँ यहाँ। त्यसपछि छ मुख्य न्यायाधिवक्ताको कार्यालय। जस्तै सङ्घमा महान्यायाधिवक्ताको कार्यालय हुन्छ, त्यस्तै प्रदेशमा मुख्य न्यायाधिवक्ताको कार्यालय हुन्छ। यसको परिचय, सङ्गठन संरचना र काम हामी पढ्छौँ। त्यसपछि छ प्रदेश सभा तथा संसद सचिवालय। र जस्तै सङ्घमा सङ्घीय संसद हुन्छ भने प्रदेशमा प्रदेश सभा हुन्छ र सङ्घमा पनि के छ, प्रदेश सभा त्यहाँ छैन, त्यहाँ के छ, सङ्घीय संसद छ हैन। र सङ्घीय संसदलाई सञ्चालन गर्नका लागि बनाइएको संयन्त्र भनेको सङ्घीय संसद सचिवालय हो। त्यस्तै प्रदेशमा प्रदेश सभाको हरेक गतिविधिलाई सञ्चालन गर्नका लागि बनाइएको संयन्त्र नै, कार्यालय नै सङ्घीय संसद सचिवालय हो। यसको परिचय, गठन, काम कर्तव्य अधिकार र यो समितिमा हुने पदाधिकारीहरूको बारेमा यति पढिसकेपछि हामीलाई योभन्दा बाहिर कहीँबाट क्वेसन सोध्दैन। त्यसपछि छ प्रदेश नम्बर 2 प्रदेश निजामती सेवा ऐन 2077। र यो सङ्घको जस्तै निजामती सेवा ऐन 2049 छ भने त्यस्तै प्रदेशको पनि आफ्नै ऐन छ। यो भित्र हामीले के के पढ्नु पर्यो भने निजामती सेवाको गठन, प्रदेश निजामती सेवाको गठन पढ्नुपर्छ हैन। त्यसपछि आचरण, सजाय, बिदा र अरू अन्य थप पढिसकेपछि योभन्दा बढी तपाईँलाई सोध्दैन। त्यस्तै छ यहाँ प्रदेश नम्बर 2 लोकसेवा आयोग ऐन 2076 र प्रदेश लोकसेवा नियमावली 78 छ। यो भित्र हामीले प्रदेश लोकसेवा आयोगको काम कर्तव्य अधिकार यो भित्रै दिएको छ, अघि पनि हामीले भनिसकेका छौँ। त्यो भएर त्यो एउटा हेर्नुपर्छ। र यो ऐनभित्र परीक्षा कसरी सञ्चालन गर्छ, छुट अन्तर्वार्ता सम्बन्धी के व्यवस्था छ। जस्तै मानुस तपाईँ अन्तर्वार्ता दिन जानुभयो तर कुनै कारणवश तपाईँ त्यहाँ उपस्थित हुनुभन्दा अघि नै तपाईँलाई केही भयो, त्यहाँ उपस्थित हुन सक्नु भएन भने पछि पनि अन्तर्वार्ता दिने प्रावधान छ। त्यो सम्बन्धी व्यवस्था हामीले अहिले हेर्छौँ। त्यसपछि प्रदेश नम्बर 2 आर्थिक तथा वित्तीयसँग सम्बन्धित ऐन, नियम, निर्देशिका र मापदण्ड। प्रदेश नम्बर 2 को सरकारले आफ्नो आर्थिक गतिविधिहरू, वित्तीय गतिविधिहरू सञ्चालन गर्नको लागि बनाइएको ऐनको बारेमा सामान्य अध्ययन भनिएको छ। त्यसपछि छ कानुनको अवस्था तथा कानुन निर्माण प्रक्रिया। के छ त मधेस प्रदेशमा कानुनको अवस्था, कार्यान्वयन भएको छ कि छैन, के कस्तो अवस्थामा कार्यान्वयन भइरहेछ, कतिको पालना हुन्छ, त्यो कुरा हामीले लेख्नुपर्छ। सकारात्मक दुवै अवस्था र कानुन निर्माण प्रक्रिया हामीले पढ्नेछौँ र यहाँ हेर्न सक्नुहुन्छ। अब पहिलो टपिक थियो हाम्रो प्रदेश लोकसेवा आयोग। अब प्रदेश लोकसेवा आयोग भनेको हाम्रो पहिलो टपिक हो। यसमा हामीले के पढ्छौँ, प्रदेश लोकसेवा आयोगको बारेमा सामान्य परिचय पहिला पढ्छौँ। प्रदेशमा एक प्रदेश लोकसेवा आयोग रहनेछ र आयोगमा अध्यक्ष र बढीमा 2 जना सदस्य रहनेछ। बुझ्नुभयो नि, यो सङ्घको भन्दा प्रदेशमा केही केही फरक छ, त्यो हेर्नुहोला। र यो भनेको तपाईँलाई सोधिने मुख्य हो। के हुन्छ, एकजना प्रदेशमा एउटा प्रदेश लोकसेवा आयोग रहनेछ र त्यसमा अध्यक्ष सहित बढीमा 2 जना सदस्य रहनेछ र अध्यक्ष तथा सदस्यको सिफारिस हैन, अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने ध्यान बन्ने समिति हुन्छ। यो समितिमा 3 जना छ, यहाँ मुख्य र एउटा सदस्य सचिव छ, यो हेर्नुहोला। त्यसपछि हामीले के बुझ्नु पर्यो भने लोकसभाका अध्यक्ष तथा सदस्यको नियुक्तिको सिफारिस गर्दा महिला सहित समावेशी सिद्धान्तका आधारमा गर्न सक्नेछ, यो प्रावधान छ, योहरू हेर्नुहोला। र अनुसूची 1 बमोजिम गोपनीयताको शपथ लिने व्यवस्था छ। त्यसपछि अध्यक्ष तथा सदस्यको योग्यता कति योग्यता हुनुपर्छ, यो मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको। र एउटा कुरा यहाँ ध्यान दिनुपर्छ, यहाँ 45 वर्ष र यहाँ 35 वर्ष, अध्यक्षको लागि 45, सदस्यको लागि 35 वर्ष। उच्च नैतिक चरित्र भएको र नेपाली नागरिक भएको हुनुपर्छ। आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। यो पढिसकेपछि अब आयोगको अध्यक्ष र सदस्यको पद रिक्त हुने अवस्था, राजीनामा दियो भने 65 वर्ष पुग्यो भने अब निज विरुद्ध अब महाभियोग प्रस्ताव पारित भई पदमुक्त भएमा र शारीरिक मानसिक रूपले काम गर्न असक्षम भएमा यो कुराहरू छ। यो कुरा त्यसपछि छ पुनर्नियुक्ति नहुने। अब अध्यक्ष वा सदस्यको पदमा नियुक्ति भइसकेको मान्छे पुनर्नियुक्ति नहुने प्रावधान रहेको छ। यो कुरा हेर्नुहोला। आयोगका अध्यक्ष तथा सदस्यको पुनर्नियुक्ति तथा अन्य सरकारी सेवामा ग्राह्य हुने छैन भनेको त्यही हो, अन्य निकायमा पनि नियुक्ति हुने छैन। भ्याएको अवस्थामा भ्याएको पदमा नियुक्तिका लागि ग्राह्य हुन सक्नेछ। संवैधानिक निकायको पदाधिकारीको पदमा नियुक्ति हुन, यो पदमा तपाईँ पदमा नियुक्ति हुन सक्नुहुन्छ तर अन्य पदमा हुन सक्दैन भने यो अर्थ लाग्छ यहाँबाट। त्यसपछि मुख्य हामीले पढ्नुपर्ने लोकसेवाको प्रदेश लोकसेवाको काम कर्तव्य अधिकार, यो अलिक फरक छ। प्रदेश सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्नु आयोगको कर्तव्य हुनेछ। र अर्को छ प्रदेश सेवाको पदमा आयोगको परामर्श बिना थायी नियुक्ति गरिने छैन। त्यसपछि छ आयोगको परामर्श लिनुपर्ने विषयहरू, सेवा शर्त सम्बन्धी कानुनको विषयमा, नियुक्ति बढुवा सरुवाको विषयमा, सिद्धान्तको विषयमा, 6 महिनाभन्दा बढी राख्यो भने गोपनीयताको विषयमा त्यसको, अनि एउटा सेवाबाट अर्को सेवामा सरुवा बढुवा गर्दा र दिने विभागीय सजायको सन्दर्भ। यति हामीले यो मुख्य रूपमा यसको परिचय पढ्यो अनि काम कर्तव्य अधिकार पढिहाल्यो, यही मेन हो। अर्को छ उम्मेदवार छनौट गर्ने प्रक्रिया। अब प्रदेश लोकसेवा आयोगले कुन कुन माध्यमबाट परीक्षा सञ्चालन गरेर परीक्षार्थी छनौट गर्छ नि त, त्यसको लागि लिखित परीक्षा, त्यसपछि प्रयोगात्मक परीक्षा, सिप परीक्षण, अन्तर्वार्ता, आयोगले समय समयमा तोकेको अन्य तरिका यो माध्यमबाट गर्ने गरिन्छ। अब अर्को महत्त्वपूर्ण हामीले पढ्नु पर्ने दफा 19 विज्ञापन प्रकाशन गर्ने, कसरी विज्ञापन प्रकाशन गर्छ, कसरी यहाँसम्म हामीले पढ्नु पर्यो। अर्को छ प्रश्न निर्माण आयोगले निर्धारण गरे बमोजिम निर्माण हुनेछ। अन्तर्वार्ता समिति हुन्छ र तपाईँ धेरैजनाले लागेको हुनसक्छ अन्तर्वार्तामा को को हुन्छ हैन, अन्तर्वार्तामा 3 जना हुन्छ हैन, सहित 3 जना भनेपछि 4 जना भइ नै हाल्यो, यो भइहाल्यो। त्यसपछि प्रदेशमा रहेका मन्त्रालयहरू, हामीले प्रदेश लोकसेवा आयोगको बारेमा यो यति फुल डिटेल पढिसक्यो। त्यसपछि प्रदेश नम्बर 2 मा रहेका मन्त्रालयहरू र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हामीले पढ्न भनेको छ। यो अन्तर्गत हामीले यो 12वटा मन्त्रालयको नाम हेर्नु होला सरसर, यहाँ फर्मुला मैले बनाइसकेको छु। र हामीले मुख्य रूपमा पढ्नुपर्ने भनेको यो हो, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हामीलाई सोध्ने भनेको यही हो। अब यसमा मुख्यमन्त्री वर्डलाई घुमाएर लेख्नुहोस् र मन्त्री परिषद वर्डलाई घुमाएर लेख्दा नै भइहाल्छ। यो भनेको मन्त्रालयहरूको मन्त्रालय हो, सबैभन्दा कार्यकारी मन्त्रालय र सबैभन्दा प्रमुख प्रशासकीय मुख्य सचिव भएको मन्त्रालय हो। त्यही भएर प्रदेश यहाँ सङ्घकोमा त्यस्तो हुन्छ, यहाँ प्रदेशमा भएको मुख्यमन्त्री हुन्छ र प्रदेश सचिव हुन्छ यसमा, त्यो कुरा हामीले ध्यान दिनु पर्यो। मैले सङ्घको भनिसकेँ। प्रदेश मन्त्री परिषद सम्बन्धी कार्य, प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन नियन्त्रण गर्ने, प्रदेश सरकारको कार्य विभाजन। यहाँ प्रदेशमा त थपेको छ, सङ्घको जे छ त्यही छ हरेक काम, यसरी बुझ्नु होला। त्यसपछि यो मैले पुरै डिटेल लेखिसकेको छु। त्यसपछि गृह सञ्चार तथा कानुन मन्त्रालय, यसको पनि कामहरू छ। गृह मन्त्रालयको शान्ति सुरक्षा सम्बन्धी काम हुन्छ, प्रहरी परिचालन सम्बन्धी, त्यो हेर्नु होला। अर्को छ अर्थ मन्त्रालय छ यहाँ, यसको आर्थिक क्रियाकलाप, राजस्व होइन, ऋण अनुदानका कुराहरू छ, त्योहरू सम्बन्धी काम हेर्नु होला यो। त्यसपछि खेलकुद तथा समाज कल्याण मन्त्रालय, युवा खेलकुद सम्बन्धी थोरै छ यसको बारेमा, 5-6 वटा बुलेट छ। त्यसपछि हामीले मुख्य रूपमा पढ्नुपर्ने अर्को टपिक छ प्रदेश लेखा नियन्त्रक कार्यालय छ। अब यसले के गर्छ, प्रदेशको जस्तै सङ्घमा सङ्घीय सञ्चित कोष हुन्छ नि, त्यस्तै प्रदेशको प्रदेश सञ्चित कोषको सञ्चालन व्यवस्थापन, आर्थिक क्रियाकलाप, प्रदेश सरकारको सञ्चित कोष सञ्चालन गर्ने आर्थिक मामिला तथा योजना मन्त्रालय अन्तर्गत विभाग स्तरको निकाय हो। यसको स्थापना 2075 साल श्रावण 1 मा भएको हो। यसको कामहरू छ यहाँ, मैले यो सरस्वती अब भन्न गाह्रो छ, धेरै लामो भिडियो बन्छ, त्यसैले तपाईँहरू टिप्नु होला कपीमा। आर्थिक प्रशासन सम्बन्धमा आवश्यकता अनुसार विभिन्न निकायहरूसँग समन्वय गर्ने, प्रदेश सञ्चित कोषको लेखा यथावधिक राख्ने र अन्य कुराहरू छ आर्थिक गतिविधिसँग सम्बन्धित। अनि आन्तरिक लेखा परीक्षण गर्ने गराउने कार्यमा समेत सम्पादन गर्दछ। यति भइहाल्यो। यो प्रदेशको आय व्ययको अभिलेख राख्ने, प्रदेश सरकारको बजेट कार्यान्वयनमा सोझीकरण गर्ने, महालेखा परीक्षकको कार्यालयमा पेश गर्ने, दुनियाँ जहानका कुराहरू छ, यो हेर्नुहोला। त्यसपछि छ हाम्रो अर्को नीति तथा योजना आयोग। यसको बारेमा तपाईँलाई धेरै खोज्न गाह्रो हुन्छ, त्यसैले यहाँबाट हेर्न सक्नुहुन्छ। प्रदेश सरकारको आफ्नो प्रदेशको सन्तुलित र समष्टिगत विकासको लागि आवश्यक नीति रणनीति विषय क्षेत्रका दीर्घकालीन, मध्यकालीन र वार्षिक विकास योजना बनाउने तथा प्रदेशको आवश्यक नीति निर्माण कार्यमा प्रदेश सरकारलाई सहयोग पुर्याउने मुख्य जिम्मेवारी दिएर प्रदेश सरकारले प्रदेश नीति आयोग गठन तथा सञ्चालन। यो ऐन पल्टाएर हेर्नुहुन्छ भने यसको हरेक कुरा तपाईँलाई थाहा हुन्छ। यो ऐन हेर्नुहोला, यहाँदेखि यो ऐन छ, प्रदेश नीति आयोग गठन तथा कार्य सञ्चालन ऐन पल्टाउनु भयो भने यो ऐनको बारेमा पुरै तपाईँलाई थाहा हुन्छ। यहाँ मैले पुरै डिटेलमा यो पढ्नु होला। अनि सामान्य कामहरू के हो त यो सर्टकटमा बुझ्नलाई लेखेको छु। प्रदेशको आवधिक योजना तर्जुमा गर्ने, प्रदेशको मध्यकालीन खर्च संरचना MTEF भन्छ त्यो गर्ने, प्रदेश सरकारको आयोजना बैङ्कको रूपमा कार्य गर्ने, होइन, योजना बनाउनको लागि आयोजना बैङ्क हुन्छ। अन्य कुराहरू योजनासँग सम्बन्धित कुराहरू गर्छ। अब मुख्य भनेको यहाँ छ नीति तथा योजना आयोगको गठन कसरी हुन्छ, यो ऐन पल्टाएर हेर्नुहुन्छ भने मुख्यमन्त्री अध्यक्ष हुन्छ र योहरू सदस्य गरेर यसरी गठन हुन्छ। मेन भनेको यो काम कर्तव्य अधिकार प्रदेश नीति आयोग गठन तथा कार्य सञ्चालन ऐन 2075 बमोजिम यसको दफा 5 मा काम कर्तव्य अधिकार छ, त्यो हेर्नु होला। यहाँ सरस्वती अब प्रदेश विकासको सम्भावना र अवसरलाई मध्यनजर गरी अल्पकालीन, मध्यकालीन, दीर्घकालीन नीति योजना तर्जुमा अनुगमन र मूल्याङ्कन गर्ने, होइन, यो कामहरू छ, यो हेर्नु होला। त्यसपछि छ मुख्य न्यायाधिवक्ताको कार्यालय। अब यसको सङ्गठन संरचना सोध्न सक्छ। मुख्य न्यायाधिवक्ताको कार्यालयको सङ्गठन संरचना, मुख्य न्यायाधिवक्ता सबभन्दा माथि हुन्छ, त्यसमा एउटा कानुन अधिकृत हुन्छ न्याय सेवाको, त्यसको तल उपसचिव हुन्छ, त्यस अन्तर्गत कानुनी सहायता तथा प्रतिरक्षा शाखा हुन्छ, यो प्रशासन शाखा, आर्थिक प्रशासन शाखा हुन्छ। यो भित्र निकायहरू भइहाल्यो, यहाँभित्र भ्याएका कर्मचारीहरू हुन्छ। यसरी यो सङ्गठन संरचना तपाईँले बनाउनु भयो भने फिगर बेस हुन्छ, राम्रो हुन्छ, सोध्न सक्छ, यो भिभिआई हो। अर्को छ यो संविधानमा के छ त व्यवस्था, मुख्य न्यायाधिवक्ताको सम्बन्धी संवैधानिक व्यवस्था धारा 160 मा छ। महान्यायाधिवक्ताको मातहतमा रहने गरी प्रत्येक प्रदेशमा एक मुख्य न्यायाधिवक्ता रहनेछ र योहरू हेर्नुहोला, संवैधानिक व्यवस्था सोध्न सक्छ, एकदम भिभिआई हो यो। त्यसपछि छ मुख्य न्यायाधिवक्ताको कार्यालय। मुख्य न्यायाधिवक्ताको काम कर्तव्य अधिकार तथा सेवाका अन्य शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 दफा 4 मा भएका यसका कार्यालयका कार्यहरू, हैन।
अनि प्रदेश सरकार पक्ष विपक्ष भएको सार्वजनिक सरोकारको मुद्दामा प्रदेश सरकारको तर्फबाट अदालतमा उपस्थित भई बहस पैरवी गर्ने भनेपछि सरकारको अदालती क्रियाकलापहरू मुख्य रूपमा गर्छन्। प्रदेश सरकार, प्रदेश सरकारका कार्यालय वा पदाधिकारीले कानुनी प्रश्नमा राय दिने, हैन, योहरू हेर्नु होला। धेरै मैले टिपेर राखिदिएको छु पुरै डिटेलमा। त्यसपछि छ हामीसँग पढ्नुपर्ने मधेस प्रदेश सभा सचिवालय सम्बन्धी ऐन 2079 छ। अब यो किन पढ्नु पर्यो भनेपछि ऐन तल पढ्नुपर्छ। अब यहाँ छ हामीसँग प्रदेश सभा तथा सांसद सचिवालय छ, त्यसको काम कर्तव्य अधिकार पढ्नलाई ऐनभित्र छ, ऐनको विशेषताले टिपेको छु मैले। अनि सचिवालयको स्थापना छ, प्रदेश सभाको काम कारबाही सुचारू रूपले सञ्चालन तथा व्यवस्थापन गर्न काम समितिको लागि प्रदेश सभा सचिवालय रहनेछ, हैन। अब को को रहन्छ त्यसको भइहाल्यो। मुख्य एबिआई भनेको यो हो, सचिवालयको काम कर्तव्य अधिकार। प्रदेश सभा सचिवालयको काम कर्तव्य अधिकार सोध्यो भने यो लेख्नु होला। प्रदेश सभा र सब प्रदेश सभाका समितिले विधायकी कार्यमा सहयोग गर्ने, आवश्यक सेवा सुविधा उपलब्ध गराउने, भौतिक निर्माण, पूर्वाधार, सूचना सुरक्षा, हैन, विधायकी कार्यहरू योहरू जुन छ हेर्नु होला। धेरै राम्रोसँग मैले लेखेर हालिदिएको छु। त्यसपछि यो समिति छ, प्रदेश सभा समिति छ, प्रदेश सभा सञ्चालन तथा व्यवस्थापन समिति। प्रदेश सभा सचिवालय प्रभावकारी रूपले सञ्चालन तथा व्यवस्थापन गर्ने, सम्बन्धमा आवश्यक नीति निर्धारण, नियन्त्रण र पर्यवेक्षण गर्ने काम समितिको लागि सचिवालय रहनेछ। यो सङ्घमा पनि हुन्छ, यहाँ पनि छ, 6 जना हुन्छ यसमा, त्यसमा सङ्घमा 9 जना हुन्छ, त्यो हेर्नु होला। र अर्को महत्त्वपूर्ण भनेको यो समितिको काम कर्तव्य अधिकार। यो सचिवालय सम्बन्धी र प्रदेश सभा सम्बन्धी हरेक काम गर्छ। सचिवालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी, प्रदेश सभा र सचिवालयको वार्षिक बजेट निर्धारण, खर्च मात्रा निर्धारण, प्रदेश सभाको काम कारबाही प्रभावकारी रूपमा आवश्यक अनुसन्धान, हैन। अर्को छ सङ्घीय संसदसँग आवश्यक समन्वय गर्ने, प्रदेश सभाको भौतिक निर्माण र सुधार सम्बन्धी अल्पकालीन तथा दीर्घकालीन नीति तर्जुमा गर्ने, हैन। यो कामहरू एकचोटि टिप्नु होला, एकचोटि सरर हेर्नु होला र हुबहु लेख्नु पर्दैन, जुन मास्टरले भन्छ नि हुबहु लेख्नुपर्छ, बुझ्नुहोस् कि अब त्यसको अब के भन्छ मलाई थाहा भएन, तर हुबहु लेख्नु पर्दैन, यसरी बुझ्दा हुन्छ। निजामती सेवा ऐन 2077। अब प्रदेशको प्रदेश निजामती सेवा ऐन छ, योबाट एउटा क्वेसन तपाईँलाई सोध्ने सम्भावना उच्च हुन्छ र यसको विशेषता मैले टिपिसकेको छु, यो विशेषता हेर्नु होला। अनि त्यो गठन छ यहाँ, हैन, गठन हेर्नु होला, 1 2 3 4 5 6 7 8 9 वटा सेवाको गठन छ। अनि क्लस्टर छ यहाँ 12 तहसम्म बटुवाको लागि, यो क्लस्टर छ 6वटा, कति 5वटा छ, 6वटा होला, 1 2 3 4 5 वटा छ, सङ्घमा 6वटा छ। त्यसपछि यहाँ प्रदेश निजामती सेवामा रहने तहहरू, अधिकृत 12, 11, छैटौँसम्म यसरी नै छ। त्यसपछि सहायक 5 र सहायक त्यस्तो छ। अब पदपूर्ति सम्बन्धी व्यवस्था सोध्यो भने यो टेबल बनाइदिने सकिहाल्छ, बुझ्नुभयो। अनि त्यसपछि पदपूर्तिमा एउटा हामीलाई समावेशी सम्बन्धी छ। सङ्घको समावेशी र प्रदेशको समावेशी फरक छ। प्रदेशमा 45%लाई यहाँ 49% छ, त्यो एउटा हेर्नुपर्ने भयो। अर्को यो प्रतिशत फरक फरक छ, मधेसीलाई 54%, दलितलाई 17, यसरी गरेर पद मधमु आमथामु अनि यसरी बुझ्न सकिन्छ समावेशीकरण सम्बन्धी व्यवस्था। अनि उम्मेदवार हुनको लागि योग्यता के चाहिन्छ? 18 वर्ष हुनुपर्छ, अधिकृत क्षेत्रको लागि 21 वर्ष, न्यूनतम शैक्षिक योग्यता हुनुपर्छ, अन्य कुराहरू सङ्घको जस्तै छ। पदाधिकार वा जिम्मेवारी के रहने, हैन, योहरू हेर्नु होला। कार्यालय प्रमुखको जिम्मेवारी छ, कार्यालय प्रमुखको काम आफ्नो कसरी गर्ने भन्ने कुराहरू छ, हेर्नु होला। अब बढुवा समिति दुईवटा छ, यो बढुवा समितिको फर्मुला छ लोपकामु लोमु काम लोमु कासे, यो दुईवटा बढुवा समिति छ, राम्रोसँग हेर्नु होला। अनि अर्को छ यहाँ अध्ययन तालिम वा भ्रमणको बाँडफाँट गर्ने समिति छ, दफा 60 को दफा 3 मा, यो पनि हेर्नु होला। अर्को छ आचरण सम्बन्धी व्यवस्था, यो एकदमै भिभिआई छ, परिच्छेद 10 को दफा 63 देखि 80 सम्म। सङ्घमा भएको जे जति सेमै छ र प्रदेशले थप गरेको मुद्दाहरू मैले यहाँ टिपिदिएको छु, सङ्घको हुबहु लेख्ने, यो थपिहाल्ने, यो दुईवटा अनि यहाँको यो दुईवटा, यो दुईवटामा चारवटा बुलेट मात्र प्रदेशले थपेछ, बाँकी सङ्घको जस्ताको त्यस्तै छ। र दफा 84 मा तपाईँको विभागीय सजाय छ, सजाय पनि सामान्य विषय सेम हो, यो भित्रको बुँदाहरू फरक छ।
नसिहत दिने, बढीमा 5 वर्ष तलब वृद्धि रोका गर्ने वा 5 वर्षमा बढुवा रोका गर्ने हैन। भविष्यमा प्रदेश सरकारी सेवाको नियुक्त अयोग्य ठहरिने गरी नठहरिने गरी, त्यो एउटा भइहाल्यो। अनि नसिहत के कस्तो अवस्थामा दिन्छ, यो धेरै सोधिने प्रश्न हो, यो हेर्नु होला। अर्को छ 5 वर्षसम्म तलब वृद्धि रोका र 5 वर्षसम्म बढुवा रोका, त्यहाँ 2 देखि 5 छ, यहाँ एकैचोटि 5 छ, यो हेर्नु होला राम्रोसँग यो पुरै। त्यसपछि छ सेवाबाट हटाउने सम्बन्धमा के कस्तो अवस्थामा सेवाबाट हटाइदिन्छ, यो अवस्थाहरू छ, हेर्नु होला। अर्को छ अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त, के कस्तो अवस्थामा बर्खास्त गरिन्छ, यो भनेको सङ्घको भन्दा फरक छ। यो भ्रष्टाचार, राष्ट्र विरुद्ध जासुसी योहरू सङ्घमा छैन, यो वर्डहरू योहरू प्रदेशमा मात्र छ, मधेस प्रदेशले हालेको, त्यो भएर एकदमै महत्त्वपूर्ण छ, हेर्नु होला। र अर्को महत्त्वपूर्ण भनेको यो सोधिन सक्ने विशेष रूपमा प्रशासकीय अदालत छ, दफा 97 मा मधेस प्रदेशमा एउटा प्रशासकीय अदालत छ, यसको गठन सोध्न सक्छ, यो गठन छ, हेरिहाल्नु होला। अर्को छ प्रदेश निजामती कर्मचारीलाई दिने बिदा, फेब्रुअरी आउने पर्व बिदा, घर बिदा सङ्घ जस्तै छ, सट्टा बिदा एउटा हेर्नु होला, अतिरिक्त सेवा बिदा छ, हेर्नु होला। अनि काज सम्बन्धी 26 मा छ, नियुक्ति सम्बन्धी हेर्नु होला, सरुवा सम्बन्धी हेरिहाल्नु होला, बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन पाउने दफा 21 मा छ, विभागीय सजाय कार्यविधि छ, योहरू हेर्नु होला, अलिअलि हेर्न सक्नुहुन्छ। र मुख्य मुख्य म त टिपिसकेको छु सबै। अन्य भनेको प्रदेश निजामती सेवा नियमावली छ, यो नियमावलीको विशेषता अनि न्यूनतम योग्यता निर्धारण समिति छ, जुन मेन छ मैले टिपिसकेको छु, यो समिति एकचोटि हेर्नु होला, योभन्दा बढी नियमावलीमा केही छैन। अब प्रदेश लोकसेवा आयोग ऐन छ, ऐनमाबाट सोध्ने भनेको प्रदेश लोकसेवा आयोगको काम कर्तव्य अधिकार हो, प्रश्न कसरी निर्माण गरिन्छ, छुट अन्तर्वार्ता सम्बन्धी व्यवस्था के छ, यसको व्यवस्था हेर्नु होला, यो व्यवस्था भइहाल्यो, विशेषता व्यवस्था एउटै हो। अर्को प्रदेश लोकसेवा आयोगको परिचय छ, 2 जना सहित बढीमा 3 जना भइहाल्यो अध्यक्ष हैन सहित सिफारिस गर्नको यो समिति हुन्छ। अनि यो कुराहरू अनुसूची शपथ ग्रहण हुन्छ, विश्वविद्यालयबाट योग्यता छ, योग्यता तथा अध्यक्ष तथा सदस्यको योग्यता सम्बन्धी छ, के कस्तो हुनु पर्यो हेर्नु होला, यो नै हेरिसक्नुभयो। अब आयोगको अध्यक्ष र सदस्यको पद रिक्त हुने आधार कुन कुन आधारमा रिक्त हुन्छ यो पनि मैले भनिसकेको छु अघि नै अगाडि, र पुनर्नियुक्ति नहुने सम्बन्धी पनि भनिसकेको छु। के कस्तो अवस्थामा पुनर्नियुक्ति हुन सक्दैन, कुन कुन पदमा नियुक्ति हुन सकिन्छ त्यो। अर्को छ काम कर्तव्य अधिकार, दफा 9 मा छ लोकसेवा आयोगको काम कर्तव्य अधिकार, यो हेर्नु होला, यो अघि भनिसकेको प्रश्न पनि हो। अर्को छ उम्मेदवार छनौट गर्ने तरिका, यो पनि भनिसकेको छु। विज्ञापन प्रकाशन गर्ने यो पनि भनिसकेको छु, हेर्नु होला। यहाँ छ अन्तर्वार्ता समिति, अन्तर्वार्ता समिति पनि भनिसकेको छु। अर्को छ प्रदेश लोकसेवा नियमावली 2078, यसको विशेषता छ, भाग नियमावली 2 मा प्रकाशित हुन्छ, ऐन 1 मा प्रकाशित हुन्छ। र प्रश्नको परिमार्जन के कस्तो अवस्थामा प्रश्न परिमार्जन हुन्छ, विवादास्पद तथा दुविधायुक्त प्रश्न नराख्ने यस्तो यस्तो अवस्थामा, पाठ्यक्रमभन्दा बाहिरको प्रश्न नराख्ने, सम्बन्धित पदको यस्ता मिल्ने किसिमको प्रश्न राख्ने, यो कुरा छ प्रश्न परिमार्जन सम्बन्धी व्यवस्था। र अर्को महत्त्वपूर्ण तपाईँले पढ्नुपर्ने भिभिआई भनेको यो हो, अग्रिम वा छुट अन्तर्वार्ता दिन सक्ने, यो पछि पनि काम लाग्छ। काबु बाहिरको परिस्थिति परेमा, सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, क्रिया बस्नु परेमा, सुत्केरी भएमा, यो कामको लागि छुट अन्तर्वार्ता वा अग्रिम, छुट भनेको पछि अग्रिम भनेको अघि पनि दिन मिल्छ। अब अन्तिम नतिजाको लागि योग्यता क्रमको सूची प्रकाशन कसरी गरिन्छ यो कुरा पढेपछि तपाईँलाई थाहा हुन्छ। त्यसपछि लास्टमा छ तपाईँको मधेस प्रदेश सरकार आर्थिक तथा वित्तीयसँग सम्बन्धित ऐन नियम र निर्देशिका र मापदण्ड उल्लेख गर्नुहोस्। मधेस प्रदेश आर्थिक ऐन 2081 छ। मधेस सरकारको आर्थिक कार्यविधि नियमन र व्यवस्थित गर्न बनेको ऐन हो 2074, यो हेर्नुहोला। त्यसपछि छ मधेस वित्तीय, यो ऐनहरूको नाम छ, मैले लेखिदिएछु सरस्वती ऐनहरूको, हेर्नुहोला। र यो प्रदेशको आर्थिक कार्यविधि सञ्चालनको लागि बनेको ऐन हो। प्रदेश आर्थिक कार्यविधि वित्तीय ऐन 2076 छ, सङ्घको पनि सेमै हो। प्रदेश आर्थिक कार्यविधि ऐन छ 74, आर्थिक कार्यविधि वित्तीय नियमावली छ 77। यो ऐन छ तपाईँको के को लागि? यसको लागि मधेस प्रदेशको आर्थिक अच्छा, यहाँ मधेस प्रदेशको प्रदेश सरकारको आर्थिक तथा वित्तीयसँग सम्बन्धित नियम छ, मार्ग निर्देशिका उल्लेख गर्नुहोस् भन्यो भने ऐनहरूको नाम लेख्ने सकियो। ऐनहरूको बारेमा अलिक डिपमा चाहनुहुन्छ भने ऐन पल्टाएर हेर्नु होला, केही छैन हैन। अर्को छ कानुनको अवस्था। के छ कानुनको अवस्था? कानुन निर्माण प्रक्रिया के छ? नेपालको सङ्घीय संरचना अनुरूप प्रदेशले आफ्नै कानुन बनाउन, संशोधन गर्न र कार्यान्वयन गर्न पाउँछ। मधेस प्रदेशको कानुन अवस्थाबारे विस्तृतमा वर्णन गरिएको छ। संवैधानिक प्रावधान अनुरूप कानुन निर्माण अवस्था के छ? संवैधानिक कानुन अनुरूप निर्माण गरेछ। प्रदेश सरकारले निर्माण गरेका कानुनहरू छ, यो अवस्था यही छ, यो बनाएको छ। चुनौती यो कानुनको निर्माणमा यो चुनौती छ। स्थानीय आवश्यकता अनुसार कानुन निर्माण भइरहेको छ। यो भइले अवस्थाहरू छ। अनि कानुन निर्माण प्रक्रिया छ यहाँ। अब कानुन निर्माण विधेयक मस्यौदा पूर्वको चरण, विधेयक मस्यौदाको चरण, हैन, व्यवस्थापन कार्यविधिको चरण र प्रमाणीकरण चरण हो। यो चारवटा चरणमा कानुन निर्माण हुन्छ। यो भित्र अलिअलि डिफाइन गरिदिने, सकिहाल्यो। अब यो भिडियो अनि तपाईँको यो युट्युब च्यानलमा उपलब्ध छ नै, अन्य भिडियोहरू पनि यसमा उपलब्ध म समय समयमा गर्दै नै छु। र मधेस प्रदेश पाँचौँ तहको पनि भइसकेछ, कोशी अब केही समयमा हुन्छ। र लोकसेवा पढ्ने साथीहरू यदि जनकपुरमा बस्नुहुन्छ भने र तपाईँलाई इक्जाम दिन छ भने शिव कोचिङ एन्ड ट्रेनिङ सेन्टरमा आएर फुल सेट जहाँसुकैको विद्यार्थीलाई इक्जाम दिन मिल्छ। केही तपाईँलाई शुल्क लाग्छ, इक्जाम दिनुहोला, म कपी चेक गरिदिन्छु, तपाईँको के कमी कमजोरी छ त्यो पनि म भनिदिन्छु। र यसरी तपाईँले यो नोट राम्रोसँग हेर्नुहोला, योभन्दा बढी तपाईँलाई सोध्दैन। प्रदेशमा थप गरिएको सिलेबसबाट तपाईँको 20 देखि 25 मार्कको सोधिन्छ हैन। अनि पढ्ने तरिका कसरी पढ्ने भन्ने कुराहरू पनि युट्युबमा मैले समय समयमा हाल्दै नै छु र हालेको पनि हो, त्यो हेर्नुहोला। र बजारमा धेरै फर्मेट छ, मैले एउटा फर्मेट लेखेर हालिदिएछु, त्यो फर्मेटमा लेख्नुहोस्, अन्त्य कुनै फर्मेटमा जानु पर्दैन। मैले पनि आफू धेरै लोकसेवा पास गरिसकेको कारण त्यो भएर मैले भनेको हो। हस् त साथीहरू, धन्यवाद।